मेरो बाजेहरूले भन्नुहुन्थ्यो कि पैसा ठुलो होइन, नाम ठुलो हो।
नेपालमा सबैभन्दा कमजोरी पक्ष चाहिँ केलाई लिनु?
अनुशासन नभएको भन्छु म चाहिँ। सिप, श्रम र सङ्कल्प जहिले पनि हामीले सिप हुनैपर्छ हाम्रो हातमा, श्रम पनि हुनैपर्छ र सङ्कल्प बोकेर अठोट गरेर चाहिँ अघि बढ्नै पर्छ।
हो नि, हो है।
त्यही गरेर अघि बढ्नुहोस्, कुनै पनि लक्ष्यबाट तपाईँ हिज नकिचाउनुहोस्, तपाईँ अवश्य आफ्नो गन्तव्यमा पुग्नुहुन्छ भन्छु म। मैले चाहिँ कन्टिनेन्टललाई कन्टिनेन्टलै टेनर होइन, इन्डियनलाई इन्डियनै, चाइनिजलाई चाइनिजै, र थ्योरीलाई छुट्टै प्र्याक्टिकललाई छुट्टै टेनर राखेर गर्नु। त्यो टेनर म आफै एक्लैले दियो भने, सबै कुरा दियो भने उनीहरूले लिन सक्दैन, किन एउटै अनुहार हेर्न सक्दैन नि त।
हो हो नि, हो नि।
कुक सिक्न आयो भने चाहिँ प्रपरली सिक्दैन, किन नसिकेको भनेर सोध्यो भने म त यसो के के रहेछ भने बुझ्न मात्रै आएको हो। यदि व्यवसाय गर्ने मान्छेले चाहिँ म जित्छु मात्रै भनेर होइन, म हारेको बेला हजुर पैसाले मात्रै हुँदैन, कुनै बेला म हारेँ भने पनि फेरि उठ्न सक्छु भन्ने तागत चाहिँ उहाँले क्षमता चाहिँ बनाएर, हजुर त्योसँग उहाँसँग त्यो क्षमता छ भने आउनुहोस्, व्यवसाय गर्नुहोस्।
पैसाले पनि हुँदैन नि त फेरि। त्यो क्षमता चाहिँ आफूमा बोक्नु लिनु पर्यो।
यदि म एकचोटि हारेर चाहिँ फेरि म चाहिँ निराश भएर डिप्रेसनमा पुग्छु भन्ने चाहिँ व्यवसाय नगर्नुहोस् भन्छु म। हाम्रो कोरियामा जति पनि भाइ बहिनीहरू हुनुहुन्छ नि, अब मभन्दा पछाडि गएका भाइ बहिनीहरू अथवा मभन्दा अगाडिका सिनियरहरू जो चाहिँ नेपाल त्यहीँ बसेर चाहिँ पैसा मात्रै देखिरहनु भएको छ उहाँहरूले, नेपालमा आएर नेपाललाई पनि समृद्धितिर लान्छु भन्ने सपना देख्नुहोस् भन्छु म।
अब जुन एउटा भावी योजनाहरू छ नि, के के गर्दै हुनुहुन्छ त?
भावी योजना चाहिँ मेरो एउटा टिमवर्कमा काम गर्ने प्लानिङ छ दाइ। म त भन्छु दाइ, राज्यले नै हामीलाई चाहिँ सम्मान गर्नुपर्छ भन्छु म, किनकि यो ठाउँमा आएर यो अवस्थामा आएर त्यो विदेशमा कमाएको लगानी कसले चाहिँ नेपालमा हाल्न मन थियो त?
सरकारले होइन? हो नि, हो नि, त्यही त।